नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा झैँ मार्केटको अपडेट लिएर उपस्थित भएको छु। भिडियो बनाइरहँदा रातिको 10 बजेर 10 मिनट गएको छ, तपाईँसम्म आइपुग्दा 11 बज्न सक्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्न सक्नुहुन्छ। फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ भने फलो गरिदिन सक्नुहुन्छ है त। मार्केटको अपडेट समरीबाट सुरु गरौँ होइन। आज पनि बजारमा खासै ठुलो अङ्कको गिरावट पनि भएन, बढोत्तरी पनि रहेन। पछिल्लो समय के देखिएको छ भने कोही पनि 1 रुपियाँ बढेर किन्न पनि चाहेको छैन होइन, कोही 1 रुपियाँ घटेर बेच्न पनि चाहेको छैन। त्यसकारण बजार 3 दिनदेखि टक्क एउटै बिन्दुमा अडिएको छ। जुन एउटा बुलिस प्याटर्न बनेको थियो, एसेन्डिङ ट्रायङ्गल प्याटर्न चाहिँ ब्रेक भएको छ, तर अहिलेसम्म चाहिँ ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ। अब के होला भन्ने सन्दर्भमा आजको निष्कर्ष, केही बजारमा न्युजहरू पनि छन्, बजारलाई प्रभाव पार्ने खालको अलिकति नेगेटिभ टाइपको न्युजहरू बढी देखिएका छन्। आज साँझतिर आइपुगेका न्युजहरू पनि म सेयर गर्छु। 8.14 अङ्कले बजार घटेको छ, 0.29% हुन्छ। 81वटा कम्पनीको मूल्य आज बढेको छ, 179वटामा गिरावट रह्यो। समग्रमा यो एडभान्स डिक्लाइन जुन कम्पनीको सङ्ख्या छ यसले चाहिँ सेलिङ प्रेसर बढिरह्यो भन्ने कुरा सङ्केत गर्छ भने अरू निर्णायक रूपमा पनि लगानीकर्ता छन् यो बेला भन्ने चाहिँ देखाउँछ। यो अनचेन्जमा 13वटा कम्पनी उनीहरूले गेनर्समा धेरै जसो त भर्खरै आइपिओबाट आएका हुन्। त्यसमध्ये एपिएचएल अर्थात् अपोलो हाइड्रो र एसओपिएल सोपान फार्मास्युटिकल्स यो सर्किट लेभलमा कारोबार भएका छन्, भर्खर सुरु भएका हुन् कारोबार। बिएनएल 8%ले बढेको छ, युएलएससी 6%ले बढेको छ भने पिएससिएल आज बढ्नेमा चाहिँ पुरानो मध्ये पर्यो, राम्रो बढेको छ। सिटी होटल पनि आज 5%ले बढेको छ, एनबिसी 4, केएचपिएल 3, एसपिएचएल पनि 3%भन्दा बढीले बढेको छ। अरू कम्पनीहरूमा त्यस्तो धेरै पर्सेन्टले बढ्नेमा चाहिँ त्यति धेरै छैन। एसएमएफएफ बढेको छ। एसएमएमएफ कस्तो कन्फ्युजिङ नेम रहेछ, एसएफएमएफ है, 2%ले बढेको छ, म्युचुअल फन्ड हो। अरू कम्पनीहरूमा चाहिँ पर्सेन्टेजको आधारमा राम्रो पर्सेन्टेजले बढ्ने धेरै छैनन्। लुजर्स सप्तकोशीमा 13% गिरावट छ भने अरू त्यस्तो धेरै चाहिँ छैनन् कम्पनीहरूमा। डिभेन्चरहरूमा आज धेरै घटेका छन्। आरएलएफएल अर्थात् रिलायन्स फाइनान्स 3%ले घटेको छ, बेस्ट फाइनान्स 3% र एसकेएसएलमा 2%को गिरावट देखिन्छ। जिसिएल 2%ले घटेर 400को लाइनमा आइपुगेको छ। एचएफआइएन 2%ले घटेको छ, एनआरएम पनि 2%ले घट्यो। आरएलइएल पिसिआइएल पनि 2%भन्दा बढीले घटेका छन्। युएनएलबी 2%भन्दा बढीले घटेको देख्न सकिन्छ। प्रफेल 2%भन्दा बढी, एमसिएचएल, एनआरआइसी, डिएलबिएस र बिएलयुसिएल पनि 2%भन्दा बढीले घटेका छन् है। त्यसै गरी टर्नओभरको आधारमा सिटी होटल टप लेभलमा देखिन्छ, सिएफसिएल, त्यसै गरी बुङ्गल र पिएससिएल र एकेजिसिएल टप कम्पनी देखिन्छन्। भोल्युमको आधारमा सिटी, पिएससिएल, एकेजिसिएल र सिएफसिएल देखिन्छ भने ट्रान्जेक्सन बढी हुनेमा केएचपिएल, पिएससिएल, सिटी, पिसिआइएल र एसओएसएल देखिन्छ। 3 अर्ब 90 करोडभन्दा बढीको टर्नओभर चाहिँ एकदम घटेको छ है। टर्नओभर पछिल्लो समय 58,391वटा टोटल ट्रान्जेक्सन हुँदा 350वटा स्क्रिप्ट्सहरूको बजारमा कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्स वाइज सबै इन्डेक्समा गिरावट छ भने सब इन्डेक्सको चर्चा गर्दाखेरि होटल सेक्टर बढेको छ र म्यानुफ्याक्चर बढेको छ, बाँकी सबैमा चाहिँ गिरावट नै देख्न सकिन्छ। प्राविधिक रूपमा एकचोटि सरसर्ती सेक्टर वाइजको अवस्था हेरौँ है त। आज बढ्ने एटेम्प गरेको सेक्टर हो होटल सेक्टर, भोल्युम पनि बढेको छ है। होटलमा केही बेटर हुन खोज्या हो कि अब जस्तो देखिएको छ। यद्यपि यसमा पछिल्लो समय मुभ दिएको चाहिँ सिटी होटल हो, बडो मिठो मुभ दियो है, बधाई पनि छ साथीहरूले यदि किन्नु भएको थियो भने। र यसले टार्गेट छिटै एचिभ गर्छ 480को जस्तो देखिन्छ। अरूमा चाहिँ अब हामी सम्भाव्यता खोज्न सक्छौँ। आज घट्ने सर्वाधिक घट्नेमा एसएफआइएन छ। होटल फरेस्ट इन 859.60मा छ भने बन्दीपुरलाई भेट्न आउँदैछ, 820को लाइनमा बन्दीपुर छ। अरू पनि कम्पनीहरू हेर्छौँ भने हामीले चन्द्रगिरी हिल्स 785मा झरेको छ, धेरै समयपछि यति तल देखा परेको हो यो है। त्यसै गरी केडिएल पनि अहिले घटेर आज राम्रै अङ्कले घटेर 810मा आइपुगेको छ। टिआरएच अहिले 769मा छ। जे होस् होटल सेक्टरका कम्पनीहरूमा सबैमा होइन, सिटीमै राम्रो देखिएको छ, तर सिटी अब करेक्सनको नजिक छ। अब किन्दा चाहिँ हामी करेक्सन हुनुभन्दा पहिले किनिने अवस्थामा पर्न सक्छौँ। हाई रिस्क फास्ट गेन हुनसक्छ। त्यसै गरी म्यानुफ्याक्चर पनि पछिल्लो समय केही पोजिटिभ देखिएको छ। आज एसओपिएल बढेको छ सर्किट लेभलमा, अनि बिएनएल बिएनटीहरूमा केही मुभ हुन खोजेको कि जस्तो देखिन्छ, तर भोल्युम चाहिँ समग्र सेक्टरमा त्यति धेरै छैन। जिसिआइएलमा प्यानिक तरिकाको सेल आएको छ, अनलक हुँदैछ प्रोमोटरको सेयर, त्यो भएर पनि हुनसक्छ। 380 कहाँसम्म झर्छ हेर्नु होला, पहिला पनि 370सम्म झरेको थियो। पिसिआइएल पनि 756मा छ अहिले, बरु यसमा केही रिस्क लिन सक्छौँ है, अनलक चाहिँ धेरै नै टाइम छ नि त यसको, त्यो मानेमा। एसएआइएल 1.21%ले घटेको छ। सोना एसवाई प्यानल, यो एउटा एसवाई प्यानललाई पनि हामीले यति बेला चाहिँ विशेष वाचमा राख्दा हुन्छ जस्तो लाग्छ है मलाई यो सेक्टरबाट। यद्यपि डिसिजन हजुरले लिनु उचित हुन्छ। हाइड्रो पावर सेक्टर केही पोजिटिभ बन्छ कि जस्तो छ। आज पुरानो मध्ये युएल एचसी र पिसिआइएलमा राम्रो मुभ देखियो। केएचपिएल पनि केही बेटर नै हुने एटेम्प गरेको, सरी केएचपिएल चाहिँ मैले हिजोको भिडियोमा के भनेको थिएँ हजुरहरूलाई, भोलि सेल गर्ने उचित दिन हुनसक्छ भनेर, नभन्दै आज चाहिँ सेलिङ आएको छ। भोलि पनि इन्टरडे हाईमा हजुरले सल्टाउनतिर लाग्नुहोस्, जित्नुहुन्छ। एसपिएचएल सयपत्री हाइड्रो पावर एसपिएचएल मान्डुहरू केही बढ्ने एटेम्प गरेका छन्। अप्पर हेवा खोलामा पनि केही मुभले निरन्तरता पाएको छ, भोल्युम अब सुस्त आएको छ, अब बिस्तारै नाफा बुकिङमा ध्यान दिनुहोला। रावा 4%ले घट्यो, अनलक डेट नजिक आउँदै गरेको भएर पनि हुनसक्छ। यता एसकेएचएल रावाको अनलक डेट आउँदै हो कि आइसकेको एकचोटि चेक गरौँ है। हो, भोलि रहेछ, एक दिन बाँकी है अनलक डे दिन, त्यो भएर खस्यो, नराम्रैसँग घट्यो। यस्तो बेला माथि नै निस्किनु पर्थ्यो। जो सम्भाव्यता बोकेका कम्पनीहरू छन्, आज एमकेजेसी, मैले यो कम्पनीलाई तपाईँ वाचमा राख्न सक्नुहुन्छ है। एमकेजेसी 37 लाखको पेरिफेरीमा मात्रै किता भएको, फन्डामेन्टल पनि राम्रै छ। 487 भनेपछि हजुरले 550 जतिको टार्गेट लिएर यसलाई विशेष वाचमा राख्न सक्नुहुन्छ। त्यसै गरी नन लाइफको कुरा, अब बिस्तारै फेरि करेक्सन सकाइसकेपछि यो सेक्टरका कम्पनीले रिभर्स दिन सक्छन् है। अलिकति करेक्सन अझै हुन सक्ला कुनैमा, तर विशेष वाचमा राख्नुहोस्। मिड टर्मको लागि करेक्सन लगत्तै इन्ट्रीको लागि उचित सेक्टर हो यो। त्यसै गरी म्युचुअल फन्ड अहिले बाईको लागि नहेर्दा हुन्छ र बुलिङ यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने बेच्नु उचित हुन्छ। इन्भेस्टमेन्ट सेक्टरबाट भने लगातार घटिरहेको छ, अब एकदमै स्ट्रङ सपोर्टमा आइपुग्यो, अब चाहिँ वेट गर्दा पनि भयो बेच्नको लागि भने, किन्नको लागि पनि कन्फर्मेसन कुरेको राम्रो हुन्छ। लाइफ इन्सुरेन्सलाई मैले के भन्छु भने अकुमुलेसन गर्न सकिन्छ, सर्ट टर्मको लागि सेटअप राम्रो छैन। हजुरले चाहिँ नि इन्भेस्ट गर्न खोजिरहनु भएको छ भने राम्रो जोनमा धेरै जसो स्टकहरू आइपुगेका छन् अथवा छन् नै भनौँ पहिलेदेखि। ब्याङ्किङ सेक्टर पनि सर्ट टर्मको लागि सेटअप केही पनि राम्रो देखिँदैन है। बोलिङ्गरको मिडल ब्यान्डलाई विथ भोल्युम ब्रेकआउट नगर्दासम्म सर्ट टर्ममा स्विङ गइहाल्छ भन्न सकिँदैन। तर पनि राम्रो फन्डामेन्टल भएका स्टकहरूलाई यहाँनिर हामीले अकुमुलेसन गर्नको लागि सही जोनमै छन् अक्सर कम्पनीहरू। माइक्रो फाइनान्स मिठो साइडवेजमा छ। यो साइडवेजमा हामीले सप्लाई ठिक्क भएका स्टकहरू जो फन्डामेन्टल पनि राम्रा छन्लाई उठाउँदा हुन्छ बिस्तारै। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने ट्रेन्ड लाइन सपोर्टको नेरीफेरीमा छ। खास गरी अल्ट्रा लो क्यापहरूमा चाहिँ अलिअलि कसैले अपरेट गरेको जस्तो स्पष्ट देखिन्छ, त्यो बाहेक अरूहरूमा चाहिँ मुभ खासै छैन भन्दा अतिशयोक्ति हुँदैन। अदर्सको कुरा गरौँ, अदर्स पनि अहिले पर्खिनु उचित हुन्छ। यसो वाच गरौँ न त भन्ने खालको एउटा टिटिएल हो भन्ने लाग्छ, निकै करेक्सन भएर तल नै आएको छ नि त त्यो मानेमा। अनि प्योर अर्को ट्रेडको लागि मिड टर्मसम्म सोचेर लगानी गर्नु उचित यिनी छन्, अरूलाई चाहिँ पर्खिनु पर्ला। त्यसै गरी ट्रेडिङ चाहिँ एकदम निसन्देह रूपमा पर्खिनुपर्छ भने फाइनान्सलाई चाहिँ त्यति बेटर भएको छैन। फाइनान्स अब इन्ट्रीको लागि 2549लाई ब्रेकआउट गरेपछि जाँदा राम्रो हुन्छ। सिएफसिएलको पनि हामीले एकपटक नाफा बुक गर्ने कि मित्रहरू है, यति सजेसन दिएँ मैले। अरू बरु नबढेको जिएमएफआइएल र जीएफसिएललाई यसो हेर्न सक्नुहुन्छ, एमपिएफएललाई हेर्न सक्नुहुन्छ। त्यसै गरी ल, सबै सेक्टर चाहिँ भेट सकियो। मध्यपूर्व सङ्कट गहिरिँदैछ भन्ने सन्दर्भ आएको छ। मध्यपूर्वमा शत्रुता तीव्र बन्दै जाँदा इरान र संयुक्त राज्य अमेरिका बीच बिहिबार फेरि हवाई आक्रमण र मिसाइल प्रहार आदान प्रदान भएको छ। यो चाहिँ विश्वमा चाहिँ महँगी बढाउने काम चाहिँ यो युद्धले गरिरहेको छ, जसको स्लो रूपमा चाहिँ असर नेपालमा पनि पर्नेछ, परि नै रहेको छ। बिमा सेयर ब्याङ्किङ जोड्ने रहस्यमय जालो अदालतमा पुग्यो, 81 प्रतिवादी विरुद्ध मुद्दा। यसले पनि अब यो मुद्दा पर्नु के राम्रो हो कि होइन, यिनी मान्छेहरू असल हुन् कि खराब हुन्, यो विश्लेषण मेरो पाटो होइन। यो न्युजले पार्ने प्रभाव चाहिँ नेगेटिभ नै हुन्छ, त्यति चाहिँ म भन्न सक्छु। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी तथा नियामक निकायहरूको अनुसन्धानको केन्द्रमा रहेका दीपक भट्ट, सुलभ अग्रवाल, शेखर गोल्छा लगायतका प्रभावशाली व्यावसायिक समूह विरुद्ध विभिन्न अदालतमा एकपछि अर्को मुद्दा दायर भएका छन्। बीमा क्षेत्र, धितोपत्र कारोबार, ब्याङ्किङ कसुर, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित आरोपमा उनीहरूमाथि अर्बौं रुपियाँ बराबरको बिगो दावी गर्दै जिल्ला अदालत काठमाडौँ, उच्च अदालत पाटन, विशेष अदालतमा छुट्टा छुट्टै अभियोग पत्र दर्ता गरिएको हो। सबैभन्दा चर्चित मुद्दामध्ये एन बिमा एन एक बिमा एन 2079 अन्तर्गतको आर्थिक हिनामिना सम्बन्धी यस मुद्दामा Himalayan reinsurance, Nepal micro insurance तथा भ्रिकुटी ब्रोकिङसँग सम्बन्धित उच्च तहका पदाधिकारी 42 जनालाई प्रतिवादी बनाइएको छ। यस प्रकरणमा नेपाल बीमा प्राधिकरणका तत्कालीन अध्यक्ष शरद ओझा र तत्कालीन कार्यकारी निर्देशक मदन दाहाल समेत कानुनी कारबाहीको दायरामा तानिएका छन्। डिटेलमा हजुरले गएर यहाँनिर न्युज हेर्न सक्नुहुन्छ। यो न्युज चाहिँ विशालाबाट हो। त्यसै गरी आज टप 10 ब्रोकरको स्थिति हेर्छौँ भने एउटा जसले बजारको 13% हिस्सा ओगट्यो 58 नम्बरबाट बाई भोल्युम, त्यसपछि 33बाट बाई भोल्युम 2 भइहाल्यो, 3 4 5 6, छवटाबाट बाई भोल्युम भएपछि निसन्देह रूपमा चाहिँ टप 10 ब्रोकरबाट बाई भोल्युम बढी भयो भन्न सक्छौँ है। अब निष्कर्षमा पुग्नुभन्दा अगाडि एकचोटि सेक्टर वाइज भोल्युमको पाटो पनि हेर्ने कि भनेर कोसिस गर्दैछु है त। ब्याङ्कमा कुनै छ त्यस्तो जसमा भोल्युमसहित गुड मुभ देखा परेको होस्, त्यस्तो छैन। भोल्युम आउनेमा चाहिँ ग्लोबल आइएमई र कुमारी ब्याङ्क चाहिँ देखिन्छ। कुमारी ब्याङ्क हेर्दा हेर्दै 212मा आइपुगेको छ है। त्यसपछि हजुरको त्यही लेभलको अर्को हुन त कुमारी ब्याङ्क जस्तै प्रभु पनि हो, प्रभु त धेरै नै तल आइसकेको छ, अझै 194मा आइसकेको छ ब्याङ्किङ सेक्टरमा। विकास ब्याङ्कमा एसएपिडिबिएल आज 13%ले घट्यो, हिजो वात्तै बढ्ने आज वात्तै घट्ने। जिबिबिएल, जेबिबिएल होइन र एमएलबिएलमा भोल्युम देखा परेको छ अलिक बढी। मुक्तिनाथ र सिन्धु पनि भोल्युमको आधारमा अलिकति अगाडि नै छन्। मैले यो सिन्धुमा बरु कम रिस्क हुनसक्छ भन्ने कुरा गरेको छु, स्टिल सिन्धुमा कम रिस्क हुनसक्छ, एउटा स्विङको तयारी गरेको हो कि जस्तो देखिन्छ। फाइनेन्समा सिएफसिएल नै सर्वाधिक भोल्युमसहित माथि नै टिकिरहेको अवस्था छ। यसमा चाहिँ अपरेटरले थोरै भए पनि अपरेट गर्ने एटेम्प गरिरहेको हो कि जस्तो देखिन्छ, तर आज चाहिँ नाफा बुक चढेको छ। भएको नाफा सिएफसिएल र बिएफसीबाट चाहिँ अहिले निकाल्दा राम्रो होला भन्ने लाग्छ है त। हेर्नुहोस् त, जिएमएफआइएल पनि जहाँको त्यहीँ आउन थाल्यो, यस्तो छ माहौल। त्यसै गरी होटल पछि सिटी होटलको छ सर्वाधिक भोल्युम आज पनि। हाइड्रो पावरमा हेर्नुहुन्छ भने पिएससिएल एकदम सर्वाधिक भोल्युमसहित आज राम्रो बढेको छ। भोलि टिक्छ भने यसले एउटा मुख 360सम्मको स्योर दिन सक्छ। अर्को अप्पर हेवाखोलामा भोल्युम राम्रो आएको छ, अपीमा पनि भोल्युम राम्रै छ, सकारात्मक नै छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, निफ्रा देखिन्छ सर्वाधिक भोल्युममा तर घटिरहेको छ। एचआइडिसिएल पी छ र एचआइडिसिएल छ जसको मूल्य पनि घटिरहेको छ, भोल्युम मात्रै हेरेर भएन। त्यसै गरी लाइफ इन्सुरेन्समा एएलआइसिएलको सर्वाधिक भोल्युम छ तर मूल्य घटेको छ। डिसिसिभ गर्ने खालको भन्दा पनि इन्डिसिसिभ टाइपको आजको क्यान्डल छ, भोलिबाट रिभर्स हुन सक्ने सम्भावना बलियो चाहिँ देखिन्छ। त्यसै गरी एनएलआइसी आइएलआईहरूमा भोल्युम बढी आएको छ, एचएलआईमा पनि भोल्युम बढी नै छ। यो आइएमई लाइफ के भएको यस्तो, यो हेर्नुहोस् त, 455 पुगेको आइएमई लाइफ आज लास्ट आवरमा आएर 430मा क्लोजिङ दिएको अवस्था छ। म्यानुफ्याक्चरको कुरा गर्दा यस शिवम सर्वाधिक भोल्युम छ तर घटिरहेको छ। जिसिआर दोस्रोमा देखा परेको छ तर घटी नै रहेको छ भने पिसिआर तेस्रोमा छ, बढ्न सफल देखिएको छैन।
माइक्रो फाइनेन्समा आज भोल्युम बढी आउने एएलबी, एसएल, आशा लघुवित्त, सिबिबिएल त डाउन नै छन् है, एसएलबिबिएल स्वरोजगार भयो, त्यसै गरी डिडिबिएल भयो होइन, एफएमडिबिएल भयो, एसडब्लुबिबिएल चाहिँ सकारात्मक छ। एउटा एसडब्लुएमएफ पनि हो क्या, एसडब्लुएमएफ सूर्योदय गर्मी कतिमा छ, 662मा छ, तल झर्दाखेरि 650सम्म आउने गरेको देखिन्छ। ओके, त्यसै गरी नन लाइफमा एनआइसिएल सर्वाधिक भोल्युमसहित कारोबार छ भने युआइएलमा आज चाहिँ गिरावट चाहिँ हिजोसम्म बढ्ने एटेम्प गरेको देखिन्थ्यो। त्यसै गरी पिआरआइएन सालीको होइन, सालीकोमा चाहिँ आज के भएको हो हेर्नुहोस् त, अचम्मै छ होइन, उचाल्ने र पछार्ने खेलो चलिरहेछ। सानीमा जिआइसी अनि आइजिआई यिनीहरूमा भोल्युम बढी छ। अदर्समा एचआरएलको सर्वाधिक भोल्युम तर डाउन नै छ। एनटिसी, एनआरआइसी, झापा, एनआरएम यिनीहरूमा भोल्युम बढी छ, तर धेरै जसोमा चाहिँ नेगेटिभ छ भोल्युम। तपाईँले रिस्क नै लिने हो भने झापा एनर्जीमा लिनुहोस् भन्छु यो सेक्टरमा है त। अब यो त भोल्युमको पाटो भयो। नेप्सेको निष्कर्ष के निकाल्ने त? पहिलो कुरा त बजारले के छ भन्दाखेरि यो एउटा ट्रेन्ड लाइन जुन बनाएको छ त्यसलाई अहिलेसम्म रेस्पेक्ट गरेको छ। समग्रमा एज अ होलमा चाहिँ अस्तिबाट जब अस्तिको दिनमा यसले trend line sorry ascending triangle pattern break गर्यो होइन, इन्भ्यालिड भयो, त्यसपछि नै मैले तपाईँहरूलाई एज अ होलमा चाहिँ बाईको लागि wait and see हो, वेट एन्ड सी हुन्छ है भनेर भनिरहेको छु। स्टिल त्यो हुन्छ। र यो आज जुन एउटा दुईवटा नेगेटिभ न्युज भनौँ न, मध्यपूर्वको सङ्कट गइरहनु, साथै अब यो बिमा तथा ब्याङ्किङ क्षेत्र जोड्ने रहस्यमय जालको सन्दर्भमा 81 प्रतिवादी विरुद्ध मुद्दा दायर हुनुले बजारमा पक्कै पनि नकारात्मक प्रभाव पार्न सक्ने सम्भावना बढी भएको कारणले होइन, अहिले बाईको लागि विशुद्ध वेट एन्ड सी गर्दा हुन्छ जस्तो लाग्छ मलाई। एक दुई दिन अझै कस्तो प्रभाव रहन्छ हेरेर मात्रै डिसिजन लिनु उचित हुन्छ, वा रिभर्सल टाइपको कन्फर्मेसन टाइपको क्यान्डल बन्यो। धेरै विश्लेषण पनि गर्न आउन्न भने कमसेकम यो जुन एउटा एकदम माइनर टाइम फ्रेमको अहिले हेरौँ न, माइनर टाइम फ्रेमको यो खालको एउटा चाहिँ जुन ट्रेन्ड लाइन बनेको छ यसलाई स्पष्ट रूपमा भोल्युमसहित ब्रेकआउट गर्छ भने जान सक्नुहुन्छ। ब्रेकडाउन तल हुन्छ भने स्टप लस गर्दा पनि हुन्छ, किनभने करिब 100 अङ्क कमसेकम घट्न सक्ने ठाउँ चाहिँ टेक्निकल्ली देखा परेको छ है त। र यो नै निष्कर्ष हो। त्यो भनिरहँदा सेलेक्टिभ स्टकमा हामी अझै पनि सर्ट टर्मको लागि एकाध स्टकहरू चाहिँ देखिन्छन् जसमा सम्भावना राम्रो देखिएको छ। हस् त, नमस्कार, शुभरात्रि।